नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। तपाईलाई लौकाको तरकारी कति मन पर्छ? कतिपय मानिस लौकाको तरकारी खान रुचाउदैनन्। यदि त्यसो हो भने आजदेखि स्वास्थ्यका लागि भए पनि खान थाल्नुहोस्। लौकालाई भोजनमा सामेल गराउनाले विभिन्न प्रकारका रोगबाट बचाउँछ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। वास्तवमा भन्ने हो भने लौका मानव स्वास्थ्यका लागि निकै फाइदाजनक तरकारी हो। लौकामा कफनाशक, पित्तनाशक, रुचिनाशक गुण हुन्छन्। यसका साथै लौकाको जुसले ज्वरो, खोकी, मुटु रोग लगायतका रोगमा निकै फाइदा गर्छ। त्यसो हो भने आउनुहोस्, म आज तपाईमाझ स्वास्थ्य र सुन्दरताका लागि लौका अमृत सरह जान्नुहोस् कसरी खाने भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जान्नुहोस् लौकाका फाइदा यस्ता छन्। पहिलो फाइदा, रगतमा विकार भएमा बिहान खाली पेटमा आधा गिलास लौकाको जुससँग केही मात्रा मिश्री मिसाएर पिउने गर्दा रगत शुद्ध हुन्छ। दोस्रो फाइदा, लौकामा 96% पानीको मात्रा पाइने भएकाले यसको सेवनले गर्मीमा शीतलता प्रदान गर्छ। तेस्रो फाइदा, यसको तरकारीमा vitamin C, vitamin B, vitamin K, vitamin A, vitamin E र फलाम, फोलेट, म्याङ्गानिज लगायतका खनिज पदार्थ प्रशस्त मात्रामा पाइन्छन्। चौथो फाइदा, पिसाब सम्बन्धी बिरामीले दैनिक बिहान एक गिलास लौकाको रसमा एक चिम्टी सिधे नुन र कागतीको रस मिलाएर खाँदा पिसाब खुलेर आउनुका साथै मूत्रनलीको समस्या समेत समाधान गर्छ। पाँचौं फाइदा, लौकाको जुस र तरकारी नियमित सेवन गर्दा शरीरमा कोलेस्ट्रोलको मात्रा कम हुन्छ। यसो हुँदा कोलेस्ट्रोल र मुटु सम्बन्धी समस्या समाधान हुन्छ। छैठौं फाइदा, लौकाको सेवनले पाचन सम्बन्धी समस्या समाधान गर्नुका साथै एसिडिटीमा समेत उत्तिकै लाभदायी मानिन्छ। सातौं फाइदा, शरीरको तौल छिटो घटाउन लौकाको जुसमा नुन मिलाएर बिहान, दिउँसो र बेलुका खाने गर्नुहोस्। यसले मोटोपनका साथै तौल समेत नियन्त्रण गर्न मद्दत गर्छ। आठौं फाइदा, मधुमेहका बिरामीले लौकाको जुस खाली पेटमा खाने गर्दा निकै राम्रो हुन्छ। मधुमेहका रोगीलाई लौकाको सेवन निकै प्रभावकारी उपाय हो। नौं फाइदा, नियमित लौकाको सेवन गर्दा छालामा चमक आउनुका साथै शरीर समेत आकर्षक देखिन्छ। दशौं फाइदा, गर्भाशय सम्बन्धी समस्यामा लौकाको रस निकै लाभदायक मानिन्छ। त्यसैले पटक पटक गर्भपतन हुने समस्यामा भएका महिलाले लौकाको जुस र तरकारी नियमित रूपमा खाने गर्दा यस्तो समस्यामा फाइदा पुग्छ। 11औं फाइदा, लौकामा एन्टिअक्सिडेन्ट तत्त्व पाइने भएकाले यसको सेवनले शरीरको कोषहरूलाई नष्ट हुनबाट जोगाउनुका साथै क्यान्सरजन्य कोष उत्पादन हुनबाट समेत रोक्छ। 12औं फाइदा, लौकाको सेवनले मानसिक तनाव, उच्च रक्तचाप, पिसाब सम्बन्धी समस्या, जन्डिस, पाइल्स र यौनजन्य समस्याको समाधान गर्छ। 13औं फाइदा, नियमित रूपमा लौकाको तरकारी र जुस खाने गर्दा कपाल फुल्ने समस्या समाधान हुन्छ। चौधौं फाइदा, लौकामा पाइने प्राकृतिक तत्त्वले मानसिक तनाव कम गर्न मद्दत गर्छ। 15औं फाइदा, लौकामा प्रशस्त मात्रामा फाइबर पाइने भएकाले यसको सेवनले कब्जियतको समस्यामा निकै राहत मिल्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।